आइज त, यहाँ बस, यहाँ बस, यहाँ बस।
के गर्नुहुन्छ के आमा?
तँलाई मैले चिनी हालेर चिया बनाएर ल्याए भनेको, कहिले चिनी छैन, कहिले चियापत्ती छैन, कहिले के छैन, के गरे यो?
चिनी पनि थियो, चियापत्ती पनि थियो, सबै थियो, तर मलाई त्यो मान्छेलाई चिया दिनै मन थिएन। हुँदा हुँदै मलाई त आन्टी रे ल। होइन, तपाईँले सुन्न पनि कसरी सक्नुभयो? आफूलाई चाहिँ आफ्नो छोरीले आमा भनेको मन पर्दैन, आफ्नो छोरीलाई त्यस्तो मान्छेले आन्टी भनेको मन पर्यो तपाईँलाई?
मलाई त मनपर्छ, आन्टी भन्छ नि त मलाई।
अनि तपाईँलाई आन्टी भन्नु र मलाई आन्टी भन्नु एउटै हो त?
एउटै एउटै हो।
कस्तो अचम्म छ हाम्रो आमाको कुरा सुन्दा पनि म त छक्क पर्छु भने।
I don't know. Okay,
धन्न आमा, तपाईँले त्यतै I don't know okay चाहिँ भन्न नजाने भए।
किन नल्याकी त? चियापत्ती चिनी सबै थियो त।
किन दिने त्यसलाई? त्यसलाई किन दिने? किन बोलाएको त्यस्तो मान्छे? तपाईँलाई त्यत्रो चाउचाउ नै खान मन लागेको थियो भने म लिएर दिइहाल्थेँ नि, म लिएर दिन सक्दैन थिएँ?
चाउचाउ लिएर आएको, भेट्न आएको ऊ मलाई।
अनि भेट्न आएको भए त भेट्न आएको थियो, गइहाल्थ्यो नि। किन चिया खाएर जा, चिया खाएर जा भन्नु पर्थ्यो?
आएको मान्छेलाई चिया दिनु परेन? कस्तो सोमत तेरो?
गतिलो मान्छेलाई भए चिया दिन्छन्, जस्तो पाए जो पाए त्यही घरमा आउने जति जो पाए त्यसैलाई चिया दिएर पठाउनु
चिया खान नि गतिलो चाहिन्छ?
किन चाहिँदैन?
ठुल्ठुलो कुरा नगर।
ठुल्ठुलो कुरा होइन आमा, तपाईँले गर्दाखेरि यो घरको इज्जतै गइसक्यो।
त अर्को ठाउँमा गइस् भने मान्छेले चिया दिएनन् भने त त्यत्तिकै उठेर हिँड्दा कस्तो लाग्छ?
मान्छे कस्तो तरिकाले गएको छ हेर्नु पर्यो नि त आमा।
कस्तो तरिका देखिस्? चाउचाउ लिएर आएको मलाई, मैले चाउचाउ ल्याइदेऊ,
के भनेर चाउचाउ लिएर आयो त त्यो? के भनेर लिएर आएको त्यसले चाउचाउ? हामी चाउचाउ किनेर खान नसक्ने मान्छे थियौँ।
मैले चाउचाउ ल्याइदेऊ है भनेको थियो, अनि लिएर आएको।
अनि सिधीको त चाउचाउ लिएर आइदियो है भने भए चाउचाउ छोडेर गइहाल भने भए भइहाल्थ्यो नि। किन बस बस भन्नु पर्थ्यो त्यसलाई?
चाउचाउ बोकेर आउने मान्छेलाई कसरी जा भन्ने? बस भन्नु परेन?
त्यत्रो चिया नै खुवाएर पठाउनु मन भएको भए आफै गएर पकाएर दिए भए नि हुन्थ्यो। कति न जस्तो पाए त्यस्तै मान्छे बोलायो, चिया खाएर जाऊ, चिया खाएर जाऊ भन्यो।
के भयो त चिया दिँदा तेरो सक्यो?
सक्यो मेरो सक्यो।
त्यसले एक कप पानी खाएर गयो, चिया पनि बिचरा खान पाएन।
त्यही पानी पनि दिन मन थिएन मलाई, धन्न त्यही पानी भयो नि लिएर दिएँ खुसी मनाउनु।
किन?
जो पाए त्यही घरमा बोलायो, जो पाए त त्यसैलाई राखो।
साथी हो आमाको,
छोरीको साथी भन्न पनि लायक छैन, छोरी भन्दा नि सानो छ त्यो। मेरो साथी आमाको साथी भन्न लाज हुँदैन?
कसरी लाज हुन्छ? मभन्दा अग्लो छ त्यो।
अग्लो अग्लो जति सबैलाई साथी भन्दै हिँड्नु।
आमाको मार्का बुझ्दिनस्?
उमेरको रियाज छैन आमा तपाईँलाई।
फेरि आमा भनी अहिले दिदी भन्
बहिनी बहिनी दिदी पनि नभनौँला,
भन् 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 बहिनी भन्।
अचम्म लाग्छ भने।
तँलाई डाहा भयो, जलन भयो, एक कप चिया खाँदैमा बस्दैमा
पारा हेर न पारा, मलाई जलन भयो रे, मलाई आन्टी भन्यो।
भन्यो त के भयो त? राम्रै भयो।
ओहो, अझ राम्रै भयो रे, खुसी हुनुभयो होला है
आन्टी भनेर बोल्नु, मम्मी भनेर बोल्नु, साथी भनेर बोल्नु, गल्ती गर्यो उसले?
छोरी। होइन, राम्रो काम गर्यो, त्यस्तै गर्नु पर्थ्यो। अझ अरू पनि गाउँमा को को छन् बोलाएर लिएर आउनु,
भब
सबैलाई साथी बनाउँदै हिँड्नु।
भब धेरै ठकठक नकर यहाँ। आमाको मार्का बुझ्नु परेन, साथी बनाउनु परेन आमालाई।
आमाको मार्का बुझ्दाखेरि आमाले त्यस्तो बुढो आफ्नो उमेरको केटा खोजेर त्यत्रो जीवन साथी नै साथी नै चाहियो भएदेखि त आफ्नो उमेर पो को खोजेर बिहे गर्नुपर्छ त। छोरीको उमेरको केटाहरू खोजो हिँडो, देख्ने मान्छेले नि के भन्छ के सुन्दा पनि कस्तो नराम्रो सुन्छ हौ आमा।
तिमीहरू छोराछोरीको बहाना यही हो के? आमाहरू एउटा मान्छेसँग बोल्नुहुन्न, आरोप लगाइहाल्ने।
आमा बोल्न पनि कुन तरिकाले बोलेको भन्ने कुरा हुन्छ नि त।
तिमीहरूले यत्रो पढेर सिकेको यही हो?
मलाई थाहा छैन, भित्र चिया पकाउँदै पानी तताउँदै गर्दा पनि कति मस्केर बोल्नु भएको थियो त्यसलाई। त्यसले त जान्छु जान्छु भन्दै थियो, अझ नजाऊ नजाऊ बस।
बोल्दैमा
के भन्यो त्यो? जान्छु भन्ने मान्छेलाई सुरुको जान दिन सकिन्न, पठाउन सकिन्न?
भो धेरै बोल्नु पर्दैन, यो पनि बढी भयो मलाई, धेरै बोलिस् आज।
मलाई त धेरै, म त जहिले पनि धेरै बोल्या हुन्छु, तपाईँले गरेको व्यवहार चाहिँ थोरै भयो।
त्यही कारण म यस्तो यस्तो लुगा ड्रेस लगाएर हिँड्ने कारणै त्यही हो कि तैँले मलाई के के बोल्छिस्, के के बोल्छिस्।
कुन दिन तपाईँले कुकुरले नपाउने दुःख पाउनुहुन्छ मलाई थाहा छ।
I don't know. Okay yes, अब फेरि बोल्ने होइन यहाँ। ओके,
मेरो मुख त चुप गर्नु न, मेरो मुख बन्द गर्दैमा समाजको मुख बन्द हुन्छ?
धेरै बढी भयो। एक फेर पाएको जिन्दगी म रिल्याक्स गर्छु, माया गर्छु, आनन्द लिन्छु, घुम्छु फिर्छु।
एक फेर पाएको जिन्दगी हो भने दुनियाँले आहा भन्ने गरी जिउनु, समाजको अगाडि थुथुरो छिछि गरी गरी किन जिउनु?
के भयो त साथी बनाउँदा? बाउ बनाएको छ र मैले बाउ बनाएको छु?
तपाईँको उद्देश्य त बाउ बनाउने नै हो। अब हेर्नु पर्यो नि उनीहरूले नि तपाईँलाई।
मभन्दा कान्छो केटालाई कसरी मैले बाउ भन्ने?
यदि तिनीहरू बाउ भइहाले भने पनि मभन्दा सानो केटालाई मैले कसरी बाउ भन्ने?
बाउ नभन्न, साना बाउ भन्, साना बाउ, सानो रहेछ, साना बाउ भन्।
त्यति मात्रै बाँकी।
I don't know. Okay yes.